हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, जेरी अनटप र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मैजारो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो यही कार्तिकको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि आज 8औं दिनसम्म आइसक्दाखेरि यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ। जति पनि हलहरूमा यो फिल्म लागेको छ ती हलहरूले यो फिल्मलाई जम्मा एक सोज, बढीमा बढी दुई सोज दिइरहेको छ। मैजारो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त पोजिटिभ नै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन भने विकास बोर्डले पनि कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 75 लाखदेखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सीमा केही हदसम्म जम्प देखियो, 10 देखि 12% अकुपेन्सी देखिएको थियो भने इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ। दुई चारवटा हलहरूमा भने चाहिँ 30 देखि 50% अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 8औं दिन मैजारो फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, मैजारो फिल्म बन्नको निम्ति लगभग त 2 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने नै देखिरहेको छ। र मैजारो फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। जारी 2 प्रदर्शनमा आउन्जेलसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 1 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै मात्र कलेक्सन गरिरहेको छ। जुन किसिमको अपेक्षा यो फिल्मबाट गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले पनि गर्न सकिरहेको छैन। टिआरको टिकादेखि लिएर छठसम्म यो फिल्मले जुन किसिमको बब्बालको कलेक्सन गरेको थियो त्यहाँदेखि यता यो फिल्मको कलेक्सन त्यतिको हुन सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले 5 दिनसम्ममा यो फिल्मले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए भने हिजो 8 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग त 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ। आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 8 देखि 10% देखिएको थियो। दिउँसो अकुपेन्सीमा केही हदसम्म जम्प देखियो, अकुपेन्सी 20 देखि 25% देखिएको थियो भने अहिले इभिनिङसम्म पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 25% हाराहारीमा देखिएको छ। केही हलहरूमा भने चाहिँ 30 देखि 50% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र वरिष्ठ बलराम बन्नको लागि पनि लगभग त 2 देखि 2.5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्म गर्नको लागि लगभग त 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन अब यो फिल्मले जारी 2 प्रदर्शनमा आउन्जेलसम्म गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोझ पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्समा 64 देखि लिएर 65वटा जति सोजहरू पाएको थियो। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई प्रिमियरमा निकै गजबको रेस्पोन्स मिलेको छ। जति पनि कलाकारदेखि लिएर सञ्चारकर्मीहरूले यो फिल्म हेरेका छन् सबैजनाको आँखामा आँसु रसाएको छ र सबैजनाबाट निकै नै पोजिटिभ रेस्पोन्स यो फिल्मले पाएको छ। र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरे ती सबैजनाबाट पनि यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। तर आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र सुरुवात गरेको छ। आजबाट साउथ इन्डियाको बिगेस्ट ब्लकबस्टर फिल्म बाहुबली 1 र 2 लाई बाहुबली the epic भनेर फेरि रिरिलिज गरिएको छ, जुन फिल्मले नेपाली बक्स अफिसमा आज राम्रो ओपनिङ गरेको छ। जेरी अनटपले पनि आजको दिनसम्म आउँदाखेरि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। अरू नेपाली फिल्महरू पनि चलिरहेको कारणले गर्दाखेरि परान फिल्म केही ओझेलमा परेको देखिएको छ।
यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5 देखि 8% देखिएको थियो। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15% हाराहारीमा देखियो भने इभिनिङ सोको फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% देखिएको छ। दुई चारवटा हलहरूमा भने चाहिँ यो फिल्मले 50 देखि 80% अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन परान फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब वर्ड अफ माउथको कारणले गर्दाखेरि भोलि शनिबारको दिन फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यसपछि यो फिल्मको रियल टेस्ट आइतबारबाट सुरु हुनेछ। अब पूर्णबहादुरको सारङ्गी जस्तै वर्ड अफ माउथको कारणले यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा बम्पर कलेक्सन गर्छ कि गर्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। आजबाट साउथ इन्डियाको एउटा फिल्म र साथै नेपाली फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोजहरूलाई त्यति खासै असर परेको छैन। यो फिल्मले निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै गजबको कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियली रूपमा कुनै पनि कलेक्सन त सार्वजनिक भएको छैन, तर यो फिल्मको निर्माण टिम र यो फिल्मको कलाकारहरूले आज यो फिल्मले हिजोसम्ममा 10 करोडको कलेक्सन गर्यो भन्दै केक काटेर सेलिब्रेसन पनि गरिसकेका छन्। अब चलचित्र विकास बोर्डले भने निर्माण टिमले दावी गरेको 10 करोडभन्दा माथिको कलेक्सन आइतबार सार्वजनिक गर्छ या त्योभन्दा मुनि नै कलेक्सन सार्वजनिक गर्ने हो, त्यो त हामी आइतबारको दिनमा थाहा पाइहाल्नेछौँ। र आजबाट जेरी अनटप फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। हिजोदेखि लगातार परिरहेको वर्षाका कारणले गर्दाखेरि कलेक्सनमा केही हदसम्म असर त पक्कै पनि परेको छ, तर पनि बिहानीको सोमा केही कमजोर देखिए तापनि दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग 15 देखि 20% देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसोको ओभरअल अकुपेन्सी लगभग त 40% भन्दा माथि देखिएको थियो र इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 40 देखि 50% देखिएको छ। आजको दिन पनि थुप्रै हलहरू यो फिल्मले हाउसफुल गरेको छ भने तपाईँलाई जानकारी गरौँ, अहिले 9 बजेदेखि लिएर 9:30 बजेको सोमा पनि यो फिल्मको अकुपेन्सी धेरै हलहरूमा 50 देखि 80% देखिएको छ र ओभरअल अकुपेन्सी नै हेर्ने भए 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन पनि जेरी अनटप फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, जेरी अनटप बन्नको लागि लगभग हामीले बुझेअनुसार 4 देखि 5 करोडको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि लगभग त 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन निर्माण टिमको अनुसार यो फिल्मले हिजो नै पार गरिसकेको छ। र योभन्दा फरक नपर्ला कि 2082 को जेरी अनटप फिल्म तेस्रो हिट फिल्म बनिसकेको छ र अब सुपर हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शनिबारको दिन फिल्मको कलेक्सन फेरि एकचोटि बम्पर आउने देखिरहेको छ, किनभने अहिलेबाटै भोलिको निम्ति नै यो फिल्मको एडभान्स बुकिङहरू निकै गजबको भइरहेको छ भने बिहानको थुप्रै सोजहरू फास्ट बुकिङमा जान थालिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन केही आएन भने पनि 50 लाख हाराहारीमा आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।